पासपोर्टको विषयवस्तु। अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ नि त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पा हुन्थ्यो भन्ने राखेपछि हामीले एक्सपिडाइट गऱ्यौँ।
1 वर्ष सक्यो।
त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही फेर न अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरेको छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कैफियत कति छ भन्ने कुरो त्यो अभियोजनको चाहिँ पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ।
10 मिनट।
कैफियत बिना हामीले लगेको अवस्था त छैन त्यो। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा त्यो प्रवेश गर्न चाहिनँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा 3टा गइसकेको छ। अब 3टा मुद्दा गइसकेको छ, 8 3 11, 11 र चाहिँ 12 13 अरबको त मुद्दै गइसक्यो, 24 अरबको ठेक्का हो। मन्त्रीहरू 9 जना 10 जना चाहिँ 3-4 जना मन्त्री, 10 जना चाहिँ सचिव गएका छन्। अब त्यो पोखराको त्यो हिसाबले गइसकेको छ। वाइट बडीको कुरो, वाइट बडीको पनि मुद्दा गइवरी अब हामीले रिभ्यूमा पुनर्लग्नमा पनि गइसक्यौँ। हामीलाई चित्त बुझेन, 3 जना 4 जनालाई मात्रै चाहिँ उनले चाहिँ ठहर गरेको भनेर त्यो पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसतर्फ मैले केही बोल्दिनँ। साना होइन ठुलै मात्रै गयो के मुद्दा, सबै ठुलै ठुलै प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। त्यो गइसकेपछि अब त्यो मुद्दा गइसकेपछि अब ठुला साना मात्रैको कुरा त हराएको अवस्था चाहिँ थियो। हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। अब यो आर्थिक वर्षमा 81-82सम्मको फाइल चाहिँ सब क्लिन गरौँ है त भनेर टार्गेट राखेर अहिले साउनभन्दा अगाडि नै टार्गेट राखेर अहिले 81-82सम्मको फाइल टुङ्गोमा पुर्याउने, त्यसपछि 2 वर्ष र 3 वर्षको मात्रै रहोस् फाइल भन्ने किसिमले अहिले अगाडि बढाइराखेको अवस्था चाहिँ छ। त्यसैले आउने दिनमा त्यो खालको हुने अवस्था नहोला भन्ने लाग्छ एउटा। दोस्रो कुरो चाहिँ के हो भनेदेखि अब धेरै मैले अघि नै भने स्थानीय जनताको चाहिँ चाहना सबै उजुरी यहीँबाट हेरिदियोस् भन्ने खालको सानसाना कुराहरू पनि यहीँबाट हेरिदियोस् भन्ने चाहना छँदैछ। त्यो भएको कारणले पनि तपाईँको उजुरीको डम्प लागेको र साना कुराहरू हेर्दै जाँदाखेरि त्यो व्यक्तिगत रेसिपीदेखि लिएर अनेक खालले पनि हालेको अवस्था देखिन्छ र त्यसमा पनि हामी बढी चाहिँ टाइम रहेको अवस्था छ। त्यसैले अब म मानिसहरूको यो चाहिँ जुन प्रश्न छ त्यसतिर चाहिँ जान्छु। अब हाम्रो माननीय डाक्टर अमरेश कुमार सिंहले चाहिँ जुन कुराहरू उठाउनु भएको छ,
सक्यो यो। यो पनि सक्यो चार्ज।
अब एउटा त भ्रष्टाचारको विषय त मैले भनिरहनु पर्दैन, यत्र तत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो, त्यो हामीलाई पनि त्यस्तै लाग्छ, सबैतिर चाहिँ रहेको अवस्था हो।
छैन।
तर एउटा कुरा यहाँ पनि भनिहालौँ, यसको लागि हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ।
ब्याट्री सक्यो, ल सक्यो।
पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने, हाम्रो भनाइ त्यही हो।
मोबाइलमा के।
सरकारमा बसेका सबैले ऐन, नियम, कानुन, विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन, त्यो अवस्था सिर्जना हुन्छ क्या। त्यो भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा बस्नेहरूले विधिपूर्वक कानुनपूर्वक सबै काम गर्दै पनि हेर्नु आवश्यकै छैन। यो एउटा चाहिँ नभएको अवस्था हो। त्यसैले त्यो सेन्सिटाइजेसन गर्ने पनि, अवेरनेस गर्ने काम पनि कसको, सरकारको। तर हामीले केही गरिरहेका छौँ अख्तियारको सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा। तर सरकारले मेरो चाहिँ भनाइ के हो भने एकदम जनतालाई सुसूचित गर्न चाहिँ पूर्ण रूपमा चाहिँ एउटा क्याम्पेनै चलाउनुपर्छ भन्ने धारणा हो। क्याम्पेनको रूपमा लैजाउँ न, खर्च गरौँ न त्यसमा जनतालाई। अब यस्तै बिल लिनुहोस्, उ गर्नुहोस् भने जस्तो चाहिँ तपाईँ विधि कानुनभन्दा अगाडि के प्रक्रियाभन्दा पछाडि चाहिँ नजानुहोस्, विधि कानुन प्रक्रिया सबैले उ गर्नुहोस्, कानुन यो बुझेकै छैन बरा। त्यो भइसकेपछि यहाँ पनि भ्रष्टाचार हो कि ऊ पनि भ्रष्टाचार हो कि, गर्न मिल्ने हो कि नमिल्ने हो कि त्यो पनि थाहा छैन। त्यो कुरा पनि हामीले सिकाउन सकेका छैनौँ। त्यसैले यो बढी भ्रष्टाचार भएको यो सबैतिर स्थानीय तहमा त त्यही नै हो, बढी थाहा नै छैन कतिलाई। त्यसैले यो चाहिँ हामीले त्योतर्फ जानुपर्छ र हामीले सिस्टम प्रणालीको चाहिँ विकास गर्नुपर्छ, त्यही विधि प्रक्रिया अनुसार काम गर्ने प्रक्रियाको रूपमा जानुपर्ने अवस्था देखिन्छ।
अब अघि यही सिआइएले नै गरिदिए हुन्थ्यो, सम्पत्ति छानबिन आयोग किन भनेको चाहिँ जुन किसिमको कुरा पनि उहाँले उठाउनु भएको थियो। अब होइन, सिआइएले पनि हामीले कन्टिन्यू गरिराखेकै अवस्था छौँ। हाम्रो म्यान पावर जति छ, म्यान पावरले भ्याएसम्म हाम्रो मा कन्टिन्यू छानबिन रहिरहेका छन्। अहिले पनि हामीसँग 2600 सङ्ख्या त त्यहाँ लेखेकै छ, अनुसन्धानमा रहिरहेको अवस्था हो। त्यो अनुसन्धानमा फल्ना फल्नाको यस्तो भएको छ भनेर हामीले भन्दै हिँड्ने कुरो पनि आउँदैन, के देखिन्छ देखिन्छ। त्यसैले गर्दाखेरि यो किसिमले चाहिँ अनुसन्धान त हाम्रो भइरहेको अवस्था हो। र अर्को यो पहिल्यैमा परेको रहेछ, यो चाहिँ के अरे पासपोर्टको विषयवस्तु। अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, होइन छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ नि त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पा हुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही खेप न, अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरेको छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कैफियत कति छ भन्ने कुरो त्यो अभियोजनको चाहिँ पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ। कैफियत बिना हामीले लगेको अवस्था त छैन त्यो। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा त्यो प्रवेश गर्न चाहिनँ। अब यो अर्को चाहिँ उहाँले चाहिँ अब रकम सकमको कुरा गर्नुभएको थियो, त्योतर्फ म गइनँ, किनभने सिआइएका उसमा चाहिँ हामीले जानेसम्म कसैले रकम खायो कसैले उ गर्यो भने सिआइएकै आयुक्तले चाहिँ पैसा माग्दाखेरि बार्गेन गरेर मुद्दै लगेको अवस्था छ। भनेपछि थाहा पायौँ र चाहिँ हामीलाई जानकारी छ भने हामीलाई दिनु भने हामी अहिले हाम्रै स्टाफ पनि अहिले पक्रिदिन्छौँ। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ कुनै शङ्का नगरे हुन्छ कि। त्यसैले गर्दाखेरि कसैलाई थाहा छ भने भनिदिए हुन्छ, कहाँ खाएको छ, कसले खाएको छ, कोसँग प्रमाण छ, त्यो ल्याइदिए हुन्छ भन्ने म चाहिँ लाग्छु। अब यो अब सार्वजनिक लेखा समितिको अलिकति अझै पनि हाम्रो यो के अरे चाहिँ जुन हाम्रो स्लाइड छ त्यसमा चाहिँ हामीले लेखेकै थियौँ। यहाँको भयो, राज्य व्यवस्था समितिले दिएको, दिएको व्यवस्थापन समितिले दिएको, अर्को चाहिँ नि सानो लेखा समितिले दिएका जति पनि हामीलाई चाहिँ नि दिएका छन् चाहिँ विषयवस्तु, यहाँबाट चाहिँ पठाएका निर्देश गरिएका चाहिँ विषयवस्तु, ती विषयवस्तुको करिब करिब 80%मा हामीले मुद्दा लगिसकेको छ। अब यहाँ अघि माननीय अर्जुन नरसिंह केसीलाई थाहा पनि नभए जस्तो गर्नुभयो, अब उहाँलाई अलिक जानकारी पनि भएन कि याद गर्नु भएन होला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा 3टा गइसकेको छ, 3टा मुद्दा गइसकेको छ। 8 3 11, 11 र चाहिँ 12 13 अरबको त मुद्दै गइसक्यो, 24 अरबको ठेक्का हो। मन्त्रीहरू 9 जना 10 जना चाहिँ 3-4 जना मन्त्री 10 जना चाहिँ सचिव गएका छन्। अब त्यो पोखराको त्यो हिसाबले गइसकेको छ। वाइट बडीको कुरो, वाइट बडीको पनि मुद्दा गइवरी अब हामीले रिभ्यूमा पुनर्वलोकनमा पनि गइसक्यौँ। हामीलाई चित्त बुझेन, 3 जना 4 जनालाई मात्रै चाहिँ उसले चाहिँ ठहर गरेको भनेर त्यो पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसतर्फ मैले केही बोल्दिनँ, किनभने सर्वोच्च अदालतमा पुनरावेदन गइसकेको विषय भएकोले म त्यसमा केही प्रवेशै गर्दिनँ, होइन। त्यसैले गर्दाखेरि त्यो मुद्दा र साना ठुला हिजो साना माछा साना माछा भनेर मैले लेखा समितिमा मानेज्यू पनि हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो। भनेपछि 77 सालको माघ महिनामा म आएको, 77 सालको माघ पछाडि चाहिँ कति चाहिँ नि तपाईँका चाहिँ नि त्यो मलाई उठाउनु भएको थियो, कतिखेर चैततिर बोलाउनु भएको थियो। त्यसपछि साना होइन ठुलै मात्रै गयो क्या मुद्दा, सबै ठुलै ठुलै प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। त्यो गइसकेपछि अब त्यो मुद्दा गइसक्यो, मुद्दा गइसकेपछि अब ठुला साना माछाको कुरा त हराएको अवस्था चाहिँ थियो। तर अझै पनि के भने मुद्दा गएको छैन कि भने जस्तो चाहिँ एउटा कन्फ्युजन रहेको। अब पतञ्जलीको नि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ। अब एउटा चाहिँ पतञ्जलीको कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगेको होइन, यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ, किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा।
त्यसलाई हामी त्यो नीतिगत भन्दैनौँ। त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा दफा 4 मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु। त्यो त्यसैले गर्दाखेरि अर्को चाहिँ नि अब यो भागभन्डा भन्ने कुरो तपाईँहरूको राजनीतिक कुरो हो, यो भागभन्डा मलाई त्यो थाहा छैन। त्यसैले चाहिँ अब किनभनेदेखि मैले त्यसमा चाहिँ के चाहिँ भन्छु भने जहाँसुकै आए पनि नेपाली आउने हो, नेपालको चाहिँ जनता आउने हो, विदेशी ल्याएर हामीले यहाँ राख्न सक्दैनौँ। र नेपालको यो समाजमा चाहिँ तपाईँको चाहिँ हामी घुलमिल भएका छौँ। नेपाल यत्रो छ, 3 करोड जनसङ्ख्या छौँ। त्यसैले गर्दाखेरि जो पनि नेपाली नै हो। त्यसैले गर्दाखेरि त्यो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। कसैले चाहिँ नचिनिकन, नजानिकन, नबुझिकन तपाईँको चाहिँ त्यो चाहिँ अनुहारै नदेखेको अथवा त्यहाँ उल्लेखै नभएको, काहीँ एक्सपर्टिज नभएको मान्छे ल्याएर नियुक्ति गर्छ जस्तो मलाई लाग्दैन। अर्को त्यसैले जहाँ पनि त्यो यो भागभन्डा होइन कि जहाँ नियुक्ति गरिसकेपछि ऊ त्यो राजनीतिबाट बाहिर जानु पर्यो, उसले भनेको मान्नु भएन, उसले इन्डिपेन्डेन्ट निर्णय गर्न सक्नु पर्यो। त्यो चाहिँ नि विषयवस्तु मैले यहाँ हो। त्यसैले सुशासन कायम गर्नु भनेको सबै तपाईँको चाहिँ हामी मिल्यौँ भने मात्रै सुशासन कायम हुन्छ। त्यसमा हाम्रो यो सुशासनकै विषयमा भनौँ, अब हामी त एउटा भ्रष्टाचार के अरे चाहिँ अख्तियार दुरुपयोग आयोगको ऐन मुद्दा लाउने भयो भ्रष्टाचारको। हाम्रो विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गरेर जानुहुन्छ लयरहरू, उता अदालतबाट निर्णय गर्नुहुन्छ। यो तिनवटा निकायबाट चाहिँ भ्रष्टाचारको एउटा चाहिँ विषयवस्तुमा चाहिँ तपाईँको त्यसमा निर्णय आउने हो। यो तिनटै विषयवस्तु, तिनटै निकायलाई चाहिँ सशक्त बनाउनु पर्यो। तिनटै निकायको बिचमा चाहिँ नि समन्वय हुनु पर्यो। तिनटै निकायले चाहिँ तपाईँको यो हामीले यसरी यहाँनिर त्रुटि गरेको छ भन्ने कुराको चाहिँ नि आफू आफू बिचमा पनि छलफल गर्नुपर्छ होला। त्यसैले गर्दा त्यसको चाहिँ नि नेतृत्व अब नेतृत्व चाहिँ कसले गर्ने? अब हामी आफू आफू त गरिरहेको छौँ। विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गर्न दुईजना जानुहुन्छ, उता भ्रष्टाचारको चाहिँ मुद्दा जसलाई परेको छ त्यहाँबाट 15 जना वकिलहरू आउनुहुन्छ। दुईटा एउटा वकिल गएर सरकारी वकिल गएर चाहिँ बडा बहस गर्छ। अब उताबाट 15 जना आउनुहुन्छ, अनि कसरी त्यो त अनेक खालका चाहिँ कोणबाट चाहिँ कानुनको त आउँछ नि त। त्यसैले पनि तपाईँको अलिकति हामीले चाहिँ सबैतिर दक्षता वृद्धि गर्नु, क्षमता वृद्धि गर्नुपर्ने अवस्था चाहिँ नै छ। अब यो करप्सन सुनको कुरा गर्नुभयो होला। अब सुन कोड अफ कन्डक्टको कुरा पनि गर्नुभएको थियो उहाँले। कोड अफ कन्डक्टमा ठिकै हो, हाम्रो आफ्नो कोड अफ कन्डक्ट छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हाम्रो कोड अफ कन्डक्ट। हामीले चाहिँ कर्मचारीलाई पनि तपाईँहरू चाहिँ यहाँ आएको दिनदेखि यहाँ बसिन्जेलसम्म तपाईँहरू धेरै चाहिँ नै सोसियल आफ्नो फङ्सनमा चाहिँ जानु, अन्यत्र कहीँ पनि नजानुहोस् भन्ने लेखेकै छ। यदि गएको थाहा भयो भने हामी उहाँहरूलाई स्पष्ट गरेर सोध्छौँ। अर्को पदाधिकारीलाई पनि त्यही लागु हुन्छ। र चाहिँ म मेरो बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म म यो 5 वर्षको बिचमा 2 ठाउँ गएको छु। एकजनाको बिहेमा, त्यो पनि लोकसेवाको अध्यक्षको छोरीको बिहेमा, र एकजनाको चाहिँ गाउँले मरेकोमा गएको छु। त्यहाँभन्दा पछाडि म किन गइनँ भन्दा त्यो पनि मेरो लागि चाहिँ अप्ठ्यारो भयो के, किन त्यहाँ पनि हामीले मुद्दा लगाएकै साथीहरू चाहिँ आइपुग्नुभयो। त्यो कारणले गर्दा म यसमा जानु हुँदैन भनेपछि म त्यो घरबाट निस्केकै छुइनँ। त्यसैले म यो पनि तपाईँहरूलाई चाहिँ भनिदिन्छु। अर्को हाम्रो माननीय अर्जुन सिंह केसीको कुरो छ। अब यो संवैधानिक दायित्व स्वच्छ भन्नुभयो, त्यो त स्वच्छ र चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ। उहाँले पनि त्यही अघि प्रधानमन्त्रीबाट बोलाएको कुरोलाई उल्लेख गर्नुभयो, मैले त्यसको जवाब दिइसकि नै हालेँ। अब उहाँले त्यो अघि जलहरी सलहरीको भन्नु, जलहरी पनि मुद्दा हामीले लग्यो भने त्यो पनि अदालतबाट चाहिँ फैसला पनि भइसक्यो, हामी पुनः पनि गइसकेका छौँ। त्यसैले गर्दा उहाँले भनेका धेरै केसहरू गइसकेकै अवस्था हुन्। अब नीतिगत निर्णय भनेको मैले भनिसकेँ। जनशक्ति अब आएको अपेक्षाको सम्बन्धमा उहाँले कुरो चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। अब हामीले पनि अहिले माननीय सदस्य पार्टी अध्यक्षले भन्नुभयो जस्तै हामीले क्याडर बनाउने कि आएको चाहिँ नि कमिसन क्याडर बनाउनु पर्छ कि जस्तो लागेर हामीले त्यो सोच पनि बनायौँ। अब त्यहाँ दुईवटा धार भयो, हामीले ऊ पनि गरायौँ, अनुसन्धान पनि गरायौँ, के अरे त्यसको चाहिँ प्रतिवेदन पनि बनायौँ। दुईवटा धार के भयो, यदि क्याडर डेभलप गर्यो भने त्यो मान्छे त्यहाँ चाहिँ नि यस्तो हुन्छ कि खम्बा त्यो जति अटोक्रेटिक कोही हुँदैन भन्ने एउटा धारा आयो र उसले चाहिँ त्यो अटोक्रेटिक उनलाई त कसैले केही नै गर्न सक्दैन भनेपछि ऊ खम्बा भएर बस्छ, झन् बढी करप्सन हुन्छ कि भन्ने खालको चाहिँ एउटा सिद्धान्त आयो। अर्को चाहिँ तपाईँको नबनाउँदाखेरि फुत्त फुत्त चाहिँ सरुवा गरिदिन्छन्, भर्खर सिकेको हुन्छ अनि गइहाल्छ भन्ने भयो। अब के गर्ने त भन्दा मझधारमा बिचमा चाहिँ जानुपर्छ कि भन्ने खालको पनि हामीले चाहिँ सोचेर यदि आएको कर्मचारीहरूलाई चाहिँ एउटा चाहिँ संरक्षण गरोस्, 5 वर्ष या 7 वर्ष चाहिँ तपाईँको चाहिँ एउटा सम्म चाहिँ सरुवा गर्न नपाउने एउटा त्यो पनि राख्न सकिन्छ कि भन्ने भयो। अर्को कुरो यो समूह जस्तो राजस्व समूहमा उपसचिवसम्म छ, त्यस्तै गरेर चाहिँ अन्यमा पनि समूह छ भने सेक्सन अफिसरबाट उपसचिवसम्मलाई चाहिँ नि त्यो क्याडर डेभलप गरेर त्योभन्दा माथि चाहिँ खोल्ने हो कि। अब यो खालको चाहिँ उसमा हामी बसिसकेपछि अब यो कुरो चाहिँ अब फेरि यतापट्टि हाम्रो चाहिँ जुन सामान्य प्रशासनमा हामीले छलफल गर्दाखेरि, छलफल गर्न ल्याउँदाखेरि पहिला गर्न ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँको यही यिनीहरूले समूह बनाएर फेरि आफू चाहिँ एकदम सबैभन्दा शक्तिमान हुन आँटे भने जस्तो चाहिँ कुरा आइसकेपछि हामीले अब विषयमा बसेर अब जे छ त्यसैमा चलाउँ त भनेर अहिले रहेको अवस्था। तर पनि 5 वर्षसम्म चाहिँ नचलाउने खालको चाहिँ राख्यो भने ठिकै हुन्छ। यदि कारबाही यदि तपाईँको कुनै चाहिँ त्यसले चाहिँ गल्ती गरेछ भने त्यसलाई चाहिँ पन्साइदिने भन्ने खालको कुरो चाहिँ गर्दाखेरि हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई। सर्टेन पिरियडसम्म सरुवा चाहिँ नगर्ने भन्ने। अब यो मुलुक बाहिर हुने भ्रष्टाचार चाहिँ भन्दा पनि मुलुक बाहिर हुने चाहिँ डिलिङ हो। मैले पनि यो कुरा पहिला पनि गरेको हो। हामीले तपाईँको यही दौरानमा 77देखि 82को दौरानमा तपाईँहरूले हेर्नुहोस्, त्योभन्दा अगाडि मुद्दा लान्दै लगेको मुद्दाहरू हेर्नुहोस्, सानो सानो केसहरू छन्। स्टिङमा पनि 1000देखि तपाईँको 10,000सम्मको छ। हामीले अहिले 10,000भन्दा तलको चाहिँ स्टिङै नगरौँ, बरु समातेर चाहिँ पुलिसलाई चाहिँ मलाइदिउँ भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पनि बसिरहेको अवस्था छ एउटा चाहिँ। दोस्रो कुरो तपाईँको चाहिँ यो जुन मुलुक बाहिरको भ्रष्टाचारको सम्बन्धमा हामीले यो हेल्थ इक्विपमेन्टमा सबैभन्दा ठुलो, मेडिसिनमा सबैभन्दा बढी चाहिँ करप्सन चाहिँ हुँदो रहेछ, त्यसमा चाहिँ बढी मार्जिन हुँदो रहेछ एउटा। दोस्रो कुरा यो चाहिँ नि तपाईँको चाहिँ आइटीको इक्विपमेन्ट, सफ्टवेयर खरिद यसमा हुँदो रहेछ। त्यसमा हामीले चाहिँ नि ठुलो चाहिँ सुरुवात गरेको त्यहाँ हो मुद्दा। त्यसमा तपाईँहरूले सुन्नुभयो होला, त्यो चाहिँ आइटीको सेक्टरमा विकल पौडेल र सुनिल पौडेल जसले सिङ्गापुरमा र अमेरिकामा चाहिँ पैसा चाहिँ लगेर चाहिँ उनीहरूले चाहिँ रकम चाहिँ त्यहाँबाट चाहिँ डिलिङ गरेको अवस्था हो। र अहिले अब हाम्रो एमएलए छैन, म्युचुअल लिगल एसिस्टेन्ट ल चाहिँ छ, तर बाइल्याटरल एग्रिमेन्ट सिङ्गापुरसँग पनि छैन, अमेरिकासँग पनि छैन। जबसम्म एमएलए हामीसँग छ, focal person ministry of law हो, तर त्यो बाइल्याटरल एग्रिमेन्ट नभएसम्म उनीहरूले हामीसँग कुरा गर्न पनि चाहँदैन। पहिला बाइल्याटरल एग्रिमेन्ट गर अनि तेरो भएको रकम फिर्ता चाहिँ नै हुन्छ, गर्न सकिन्छ। त्यसपछि यदि करप्सन गरेकै मनी हो भने, होइन भने तपाईँको चाहिँ नि हामी जवाफ पनि दिन्नौँ भन्ने खालको चाहिँ नि छ। तर पनि अमेरिकाले अलिकति सहजीकरण गरेर अमेरिकाले चाहिँ यति यति पैसा चाहिँ विकल्पको चाहिँ छ है भनेर पठाइदियो एकपटक। सिङ्गापुरकोले पनि एकपटक पठायो। दोस्रो पटकदेखि अब अहिले उनीहरूले त्यो रकमको बारेमा हामीले सोद्धाखेरि जवाब पनि दिँदैनन्, फोन पनि उठाउँदैनन्, रेस्पोन्स पनि गर्दैनन्। र तिमीहरूको टाइम भनेको यही चाहिँ नि अब सेप्टेम्बर 15 भन्दा अगाडि चाहिँ तिमीहरूले केही थप प्रमाण दिएर तिमीहरूको बाइलेटरल एग्रिमेन्ट भयो भने दिन्छौँ, नभएदेखि यो चाहिँ डिस्पोजल हुन्छ केस भन्ने सम्मको चाहिँ तपाईँको स्थिति पत्राचार गरेको अवस्था छ। त्यसैले हामीले कुरा गर्छौँ, स्विस ब्याङ्कको कुरा, उसको कुरा, अस्ट्रेलियाको कुरा होला, बेलायत कहाँ राखेको छ भनेर। तर हामीले यो राष्ट्र ब्याङ्कले मागेर पनि दिँदो रहेछ। राष्ट्र ब्याङ्कलाई पनि गुहारेको हामी राष्ट्र ब्याङ्कको त्यो चाहिँ नि ले उनीहरू ब्याङ्कसँग चाहिँ उसको चाहिँ तपाईँको म्युचुअल चाहिँ उनीहरूको चाहिँ उता हुन्छ, तर आफ्नो ट्रान्जेक्सनको उसमा मात्रै। यो करप्सनको केसमा यो चाहिँ ड्रग्स मनी यो अर्कोमा हामीलाई दिँदैन, इन्टरपोलबाट पनि यसलाई पनि दिँदैन। त्यसैले सबभन्दा ठुलो कुरो बाइलेटरल एग्रिमेन्ट गर्नुपर्छ एमएलए थ्रु सबै कन्ट्रीसँग। त्यसपछि मात्रै हामीले पनि निर्देशन दिने र उनीहरूलाई पनि लिने र चाहिँ कति छ त्यो खालको चाहिँ तपाईँको हुन्छ। त्यसैले त्यसमा हामीले जोड गर्नुपर्ने।